10 खर्ब र 2 खर्ब जोड्ने हो भने 11.5 देखि 12.5 खर्ब रुपैयाँसम्म तपाईँको 12 खर्ब रुपैयाँसम्म एक त पनि देश विकासमा जाँदैन। त्यो सबै यी छोटे राजा छन् नि, गाउँ गाउँमा हुर्केका छोटे राजा, त्यसका आसेपासे यी सरकारी कर्मचारी पाल्दै जान्छ। बचेको 3 खर्ब रुपैयाँले देश विकास गर भन्छौँ, तर त्यो 3 खर्ब मध्ये पनि अघिल्लो आर्थिक बजेटको कुरा हेर्ने हो भने जम्मा तपाईँको 22% विकास खर्च भएको छ। We are the rational peoples. हामी सचेत नागरिक। सचेत नागरिकको अर्थ यो हुन्छ कि तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यो क्षेत्रमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक स्वार्थ र राष्ट्रिय स्वार्थमा काम गरिदिनुहोस्। यदि हजुरहरू पत्रकार हुनुहुन्छ भने यो मुलुक मिचिरहँदाखेरि, आज मुलुकको सिमाना बगिरहँदाखेरि पनि केही पत्रकार साथीहरू मुलुकको सिमानाभन्दा पनि व्यक्तिगत झगडामा लागेका हुन्छन्। त्यो तपाईँको कर्तव्य होइन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, पत्रकारको धर्म सिकाएर नबन्नु होला, म सञ्चार मन्त्री होइन अरूलाई धर्म सिकाउँदै हिँड्नलाई, तर एउटा कुरो खट्किन्छ। पाकिस्तान र भारतको युद्ध भयो भर्खरै, हालसालै नरेन्द्र मोदीको दोस्रो कार्यकालको चुनाव हुँदै गर्दा त्यो चुनावमा के भयो भने भारतीय ती काङ्ग्रेस समर्थक मिडियाहरू, भारतीय काङ्ग्रेस आई समर्थक, आम आदमी पार्टी समर्थक या तपाईँको महागठबन्धन याना लियाने समर्थकका जति पनि समर्थकका मिडियाहरू, चाहे बीजेपी होस्, चाहे आरएसएस होस्, चाहे तपाईँको आएर समाजवादी होस्, चाहे भारतका अरू कुनै सानै दलका ती समर्थक भएका समर्थकका मिडियाकर्मीहरू हुन्, सबै मिडियाहरू एउटा मात्र आवाज उठाउँथे कि भारत माता की जय। तर आज विडम्बना भन्नुपर्छ, मेरो मुलुक र हाम्रो मुलुकमा आज त्यो देखिँदैन। यतिखेर भारतले सिमाना मिचिरहँदाखेरि पत्रकारको धर्म कसैलाई तल फाल्ने कसैलाई माथि फाल्ने होइन। पत्रकारको धर्म एउटा मात्रै हो कि आजसम्म कोही पनि पत्रकारले उठाएको छैन। उठाउनु भयो, तपाईँहरूमाथि पनि जवाफ हो। भारत र नेपालको सिमाना र यो सिमानाको समस्याको समाधान गर्ने भने म काला, तपाईँ दुई चारजना मान्छे काला पानी र लिपुलेक गएर हुन्छ कि बानेश्वरमा मोदीको पुतला जलाएर हुन्छ? तर काहीँ पनि तपाईँले कुरा न त एउटा बस पनि चलाउनु भएको छैन तपाईँहरूले। किनभने भारत र नेपालको सिमानाको समस्या गर्ने जम्मा तीनवटा आइडिया छन्। पहिलो आइडिया दुईवटा देशको बिचको प्रधानमन्त्रीको सहकार्य, दुईवटा देशका प्रधानमन्त्रीले छलफल चलाउनु पर्यो। दोस्रो कुरा दुईवटा देशका परराष्ट्र मन्त्रीहरूले र परराष्ट्र मन्त्री र परराष्ट्र सचिव स्तरीय वार्ता हुनु पर्यो। तेस्रो कुरा अन्तर्राष्ट्रिय अदालत जानु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा नेपालले के गर्न सक्छ भने भारतले जबरजस्ती आफ्नो नक्सामा नेपाली भूभागहरू ओगटेको छ, त्यो भूभाग ओगटेको हुनाले नेपालले रेमेडी क्लेम गर्न सक्छ, नेपालले क्षतिपूर्ति क्लेम गर्न सक्छ, नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर भारतलाई हराउन सक्छ। यति मात्र होइन, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हामी पनि हो र भारत पनि हो, र भारत नेपालभन्दा पछाडि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा लान सकिन्छ। तर यो गर्न सक्ने काम सिर्फ एकजना व्यक्तिले गर्न सक्छ, त्यो व्यक्ति हो यो देशको प्रधानमन्त्री। तर त्यो कुरा हामीले कहिले पनि बुझेनौँ। बरु एकजना मान्छे म खुकुरी देखाउँछ, म काला पानी जान्छु भन्छ, त्यसैले हाइलाइट बनाए। व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थमा एकपटक उठिदिनुहोस्। दुई चारजना मान्छे आउँछन्, दार्जिलिङ ल्याएर आउँ भन्छन्, सिक्किम पनि ल्याउँ भन्छन्। ए बाबा, यो सिक्किम र दार्जिलिङ ल्याउने विषयको समस्याको कुरा होइन। कुरा नेपाली भूभागभित्र बसेको त्यो काला पानी, नाला पानी र अनि लिम्पुया धाराको कुरा हो यो। त्यति मात्र कहाँ छ, हाम्रो नेपालको 60,000 हेक्टरभन्दा बढी जमिनहरू मिचेको छ। त्यो कुरालाई उठान गर्ने हो, त्यो पनि तपाईँको रियलिस्टिक। मैले बारम्बार भन्ने कुरा गरेका छु, रियलिस्टिक र अनरियलिस्टिक गोलहरू हुन्छ। अनरियलिस्टिक गोलतिर हामी जानु हुँदैन। कुनै पनि लक्ष्य प्राप्तिका लागि तपाईँको लक्ष्य पुरा हुनेतिर जानुपर्छ। अलक्ष्य पुरा हुनेतिर गइयो भने एउटा सस्तो लोकप्रियता, उच्च महत्त्वाकांक्षी मात्रै हुन्छ। अहिले लिम्पुया धुरा, कालापानी र लिपुलेखको समस्या भनेको जम्मा तीनवटा कुराले गर्न सक्छ। नेपालका परराष्ट्र मन्त्री र परराष्ट्र विज्ञको एउटा टोली गठन गर्नुपर्छ। त्यति मात्र होइन, हामीसँग भएका अहिलेसम्मका नक्साहरू कहाँ छन् त, ती नक्सा र ती विज्ञहरूको डाटालाई ल्याएर एउटा मन्त्री परिषदको तपाईँको एउटा त परराष्ट्र विज्ञको एउटा टोली बनाएर भारतीय टोलीसँग वार्ता गराउनुपर्छ। यहाँ विज्ञप्ति निकाल्नुपर्छ प्रधानमन्त्रीले त्यो। तर परराष्ट्र मन्त्रीले विज्ञप्ति निकाल्नुभयो, तर नाम बिनाको विज्ञप्ति निकाल्नुभयो। विज्ञप्ति पनि निकाल्नुभयो, नेपालीमा निकाल्नुभयो। खै हामीले विरोध गर्यौँ? गरेनौँ। हामीले मोदी मुर्दाबाद भन्यो, पुतला जलायौँ मोदीको। ए बाबै, मोदीको म तपाईँको 100वटा होइन 1 लाख पुतला जलाइदिन्छु, तर मोदीलाई केही पनि फरक पर्दैन, किनकि यो नेपालको भूमि हो, यो भारतको भूमि होइन। यसको मतलब मैले मोदीलाई विरोध गर्नु नगर्नु भने होइन, तर हाम्रो बाटो कतातिर जाँदैछ, हाम्रो समाज कतातिर जाँदैछ, हाम्रो सोच कतातिर जाँदैछ, हाम्रो कर्तव्य कतातिर जाँदैछ भन्ने मात्र कुरा मैले अगाडि उठाएको। हामी कर्तव्यविहीन नागरिक भएका छौँ। आज हामी कर्तव्यभन्दा बाहिर छौँ।
हामी हुने कुराभन्दा नहुने कुरालाई ज्यादा हामी फोकसिङ गर्छौँ, किनकि यो देशका प्रधानमन्त्री नै हावा छन्, हावा हुन् यो देशका प्रधानमन्त्री। अघि दाजुले भन्नुभयो ग्यासको पाइप कति लाग्छ भनेर, लु गरेर हेरौँ त, त्यत्तिकै हावातालमा चुनावमा भोट पाउनलाई गरिदिने हो। यस्ता यस्ता कुराहरूका पछाडि दौडिनुभन्दा सत्य कुरा गर। यो कुरा मैले किन जोडेँ भने पत्रकारले एउटा त्यो धर्म निभाउनु भएन। तपाईँहरू मेरो विरुद्धमा नखनिनु होला यो भन्दाखेरि, तर तपाईँहरूले धर्म निभाउनु भएको छैन, हजुर बाँकी छ धर्म निभाउनु। हो, यस्तै एकजना विकास शाही जो खेलाडी हुनुहुन्थ्यो, उहाँले आफ्नो धर्म निभाउन खोज्दै हुनुहुन्छ, एउटा कर्तव्य निभाउन खोज्दै हुनुहुन्छ। र यो कुरा प्रसङ्ग जोडिरहँदाखेरि म बारम्बार तपाईँहरूलाई भन्छु, भ्रष्टाचार विरोधीको अभियन्ता भन्नुहुन्छ, एन्फाको इतिहास तपाईँलाई थाहा छ। हाम्रो राष्ट्रिय खेलाडी भरत खवास सर यहाँ हुनुहुन्छ, उहाँकै सहकर्मीहरू साथीहरू पनि त्यही तपाईँको भ्रष्टाचारकै केसमा तत्कालीन प्रहरी एसएसपी हाम्रो सर्वेन्द्र खनाल अहिलेको आइजिपी साहबले र तपाईँको त्यतिखेर सरकारले पक्राउ गर्यो। त्यतिले मात्र पुगेन, एन्फाभित्र भएको चरम भ्रष्टाचारको पर्दाफास भयो। अन्तर्राष्ट्रिय जगतमा एन्फालाई तपाईँको ब्ल्याक लिस्टसम्म लिन्छु भन्ने कुरा अगाडि उठ्यो। आज एन्फामा बजेट जान्छ, पार्टीको कार्यकर्ता जान्छ। यो कुरा भनिरहँदाखेरि म रमेश सिलवालको प्रसङ्ग जोडेँ। रमेश सिलवाल नेपालको कोही पनि होइन, गोल्डन गेट क्लबको एउटा शैक्षिक माफिया हुन्। तर आज एन्फाको राष्ट्रिय तपाईँको खेलकुदको राखेपाको सदस्य सचिव हुनुहुन्छ। उहाँ मेरो हिसाबमा लाग्छ मलाई नेपाली फुटबल जगतमा या तपाईँको रेसमा काहीँ पनि खेलकुद खेले इतिहास छैन उहाँको, किनकि मैले नामै सुनेको छैन। तर एउटा पार्टीको झोले कार्यकर्ता भएकै भरमा देशका संवैधानिक अङ्गकादेखि लगेर तपाईँको नेपालका तपाईँको सरकारी पदहरू ओगट्ने काम जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म खेलाडी भोकभोकी मर्नुपर्छ। जसरी विकास शाही दाई आज लन्डन गएर तपाईँको 10 वर्ष बस्नुभयो एउटा राष्ट्रिय खेलाडी भएर, भोलि यो देशमा तमाम खेलाडीको हालत यही हुन्छ। हामी के चाहन्छौँ भन्ने कुरा हो। हामी यो चाहन्छौँ एन्फा राखेपाको सचिव भनेको एउटा खेलाडी होस् न, खेल क्षेत्रको नलेजवान मान्छे होस्, एउटा वन मन्त्री हुनलाई तपाईँको फरेस्ट या रेन्जर होस्, त्यो क्षेत्रको मान्छे होस्, एउटा स्वास्थ्य मन्त्री हुनलाई डक्टर होस्, एउटा कानुन मन्त्री हुनलाई कानुन पढेको मान्छे होस्, एउटा कृषि मन्त्री हुनलाई कृषि क्षेत्रमा राम्रो योगदान पुर्याएको मान्छे होस्। हाम्रो माग यही हो। यो भनिरहँदाखेरि एन्फाका भ्रष्टाचार, आज एन्फामा तपाईँको तमाम भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई हामीले बाहिर ल्याउन सकेका छैनौँ, हामी दुखी छौँ यसमा। तर तपाईँहरूमाथि म बाचा गर्छु, यो भ्रष्टाचार, एन्फाभित्रको भ्रष्टाचार र राजनीतिकरण हुन्छ, बडा गजबको राजनीतिकरण हुन्छ। तपाईँलाई एउटा इतिहास थाहा छ, हाम्रा पारस खड्का पूर्व कप्तान, नेपाली राष्ट्रिय क्रिकेटका एउटा हस्ती हुनुहुन्छ, एउटा नेपालको गहना हुनुहुन्छ। तर उहाँलाई एउटा कुरा थाहा छ तपाईँलाई, 2 वर्ष कि 3 वर्षसम्म तलब पनि दिएन अरे नेपाल सरकारले। एकपटक आएको थियो मिडियामा। यो कुरा यदि सत्य हो भने नेपालका खेलाडी कसरी बाँचेका छन् तपाईँलाई थाहा छ। जो एउटा स्किम ल्याउनु भयो यसलाई धन्यवाद छ, तपाईँले एउटा नागरिकको कर्तव्य पुरा गर्न खोज्दै हुनुहुन्छ, यसमा धन्यवाद छ। र अर्को कुरा मैले आज कुरा गरेँ, सम्भवतः हामी अहिले एउटा यस्तो घडीमा छौँ कि एउटा दुःखद घडीमा छौँ। के छ भने यो मुलुकका नागरिकहरू सुतेको अवस्थामा छौँ हामी, सबै सुतेका छन्। लिपुलेक, कालापानी, लिम्पुवा धारा लगाएर 60 हेक्टरभन्दा बढी जमिन भारतले आज मात्र लग्या होइन, यो धेरै पहिलादेखि लिँदै आएको कुरा हो। तर अहिले त नक्सा नै सार्वजनिक गरेर यो त हदै पार भयो है भनेर उठौँ है नागरिक जाउँ है भन्दाखेरि नागरिक व्यक्तिगत काममा गएको हुन्छ। त्यो मुलुक बचेन भने हामी बच्दैनौँ भन्ने कुरा यहाँका नागरिकलाई कहिले सचेतना आउने हो। अनि अर्को पोखरामा चुनाव हुँदैछ, हेर्दैछु म, रविन्द्र अधिकारीको सपना पुरा गर्दै हुनुहुन्छ विद्या अधिकारीज्यूले। तपाईँलाई बधाई छ, वाइट बडीमा अलिअलि बाँकी छ अझै पैसा, त्यो पनि पुरा गर्नुहोस्। रविन्द्र अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई स्वर्गीय नेता मान्छौँ, उहाँलाई सम्मान गर्छौँ। तर यसको मतलब यो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। वाइट बडीको काण्डमा तपाईँको त्यो काण्ड कहाँ पुग्यो आज हेर्नु होला। तर ती नागरिकलाई पनि मलाई अचम्म लाग्छ, चुनाव आयो भनेपछि बडा रमाइलो हुँदो रहेछ नेपालमा, चाडपर्व लाग्दो रहेछ। र्याली देख्छौँ, एउटा नेताले र्याली हाल्छ, आफ्नो फोटो हाल्छ, र्याली यति भयो आज हाम्रो मेरो प्रचारमा भनेर। त्यो एकटा र्याली प्रचारमा गर्नलाई मिनिमम 15 देखि 20 लाख खर्च हुन्छ। त्यो खर्च भोलि सांसद भइसके 6 करोड आउँछ नि त, त्यहाँबाट उठाउने। अझै नागरिक सचेत छैनन्। पोखरा जस्तो ठाउँमा र्याली गरेर हिँड्छन्। मैले आग्रह गरेँ, निर्वाचन आयोगले चुनाव प्रचार गर्ने हो, पार्टीले चुनाव प्रचार प्रसार गर्ने होइन, निर्वाचन आयोगले चुनाव गर्ने हो। रविन्द्र अधिकारी श्रीमती विद्या भट्टराईले, तपाईँको विद्या भट्टराई अधिकारी होलान्, उहाँले चुनाव प्रचार गर्ने होइन।
आज कम्पिटिसन छ, तेरोमा मासु खाने कि यसकोमा बाइकमा पेट्रोलमा बाइकमा पेट्रोल हाल्ने कि तेरो गाडीमा तेल हाल्ने कि तेरो छोरालाई यहाँ जागिर लाउन कि आज पोखरामा कम्पिटिसन छ। गर गर कम्पिटिसन, केही फरक पर्दैन। जुन देश जुन दिन तपाईँको भविष्य बनाउने दिन आउँछ नि, जब तपाईँका छोराछोरी रुँदै आँसु पुछ्दै अस्ट्रेलिया जानुपर्ने, अमेरिका जानुपर्ने, कुवेत जानुपर्ने, कतार जानुपर्ने जुन दिन आउँछ नि, त्यो दिन सम्झिन्छ। मैले एउटा आग्रह के गरेँ भने, कालो आए पनि यही हो, गोरो आए पनि यही हो, एकपटक नागरिक खडा हुनुहोस्, नो भोटिङमा खडा हुनुहोस्। यी दलका नेताहरूले काले आए पनि भ्रष्टाचारै गर्ने, गोरे आए पनि भ्रष्टाचारै गर्ने, सेते आए पनि त्यही गर्ने, खैरे आए पनि त्यो गर्ने। एकपटक पोखराका नागरिकले देशैभरि एउटा सन्देश दिनुहोस्, एकजना नागरिक पनि तपाईँको नो भोटिङको कन्सेप्टमा आन्दोलन सुरु गर्नुहोस्। त्यो आन्दोलनलाई सम्बोधन गर्न ज्ञानेन्द्र शाही पोखरा आउँछ। मलाई पोखरामा प्रतिबन्ध लगाएका छन्, तर ती प्रतिबन्ध लगाउनलाई कारवाही हुँदैन अहिलेसम्म, किनभने संविधान त सिर्फ अहिले सरकारका दुई चारजना मान्छेलाई मात्र आएको छ, आम नागरिकलाई संविधान छैन। त्यही भएर म आग्रह के गर्न चाहेँ भने, मुलुकको सीमा मिचिएको छ, एउटा पीडा छ। रक्सी खायो, चुनावमा प्रचार गर्यो, अझ पुग्दैन त्यतिले, राँगा पनि काट्दैछन् होला सायद, अझ त्यति मात्र पुग्दैन, 2-3 ट्रक रक्सी पनि मगाऊ, किनभने चुनावमा टन्नै खाना पाइन्छ, खाऊ, केही फरक पर्दैन। एउटा हुन्छ क्या, बार्खालाई के गरिन्छ थाहा छ, हलाल गर्दाखेरि घाँस ल्याइन्छ अरे क्या अगाडि, बिचरा बार्खा घाँस खान पाउँछु भनेर पछाडि लाग्छ, घर लगेर हलाल गरिन्छ, काटिन्छ त्यसलाई। हामी नागरिक बार्खा भएका छौँ, ठ्याक्कै खसी घाँस देखाउँछन् चुनावको बेला, स्वाट्टै गयो घाँस खान जाऊ, टाउको नै छिनिन्छ। यो अवस्थामा छौँ हामी। एकपटक नागरिक सचेत बनिदिनुहोस्। यी नेताहरूले लुटे, तपाईँहरूलाई मैले त्यत्तिकै हावातालमा भने होइन। अहिले यो देशको आर्थिक बजेट 15 खर्ब 32 अर्ब समथिङ समथिङ 97 करोडको हाराहारीमा छ। त्यसको रिकरेन्ट एक्सपेन्डिचर भन्छ, चालु खर्च। चालु खर्च भनेको 1 रुपैयाँ पनि देश विकास।